मेरो एउटा गीतको अफर आइरहेको छ मलाई 1000 जुनीसम्म, त्यो पनि एउटा फिल्मकै गाना हो र त्यसको अफर आइरहेको छ र त्यो पनि गाना म रेकर्ड गर्नेछु। र अरू चाहिँ तिमीले बाटो फेर्यौ 2 चाइल्ड भर्जनबाट पनि आउँदैछ मेरो। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जब सुट सकिएको थियो आउट अफ क्यामेरा, त्यति बेला चाहिँ मलाई भन्नुभएको थियो कि तिमी र हामी एक दिन अवश्य पनि काम गर्छौँ, तिम्रो स्वर धेरै राम्रो छ, तिम्रो स्वर मलाई धेरै मनपर्छ र कुनै अवसर पायो भने म तिमीलाई बोलाउँछु भन्नुभयो। आयुष चाहिँ धेरै मिल्थ्यो मसँग र हामी दुईजना मिलेर गाना सिक्थ्यौँ, गानाहरू प्र्याक्टिस गर्थ्यौँ दुवैजना मिलेर। र मेरो मिस्टेक भयो भने आयुषले मलाई भन्थ्यो र उसको मिस्टेक भयो भने मैले उसलाई भन्थेँ। जो पनि फर्स्ट सेकेन्ड थर्ड होस् त्यसमा केही पनि हामी नरिसाउने, जो फर्स्ट हुन्छ त्यसलाई हामी बधाई दिने, जो सेकेन्ड हुन्छ त्यसलाई पनि बधाई दिने, जो थर्ड हुन्छ कोही पनि नरिसाउने, कोही पनि एक आपसमा घमण्ड नगर्ने भनेर भनेको थियौँ। अनि त्यहाँ चाहिँ रिचा म्यामले त्यो मिस्टेकहरूलाई चाहिँ हेर्नु भएन, किनकि भर्खरै नेपालबाट आएको छ, अब केही ऊ यहाँ आएर सुध्रिन्छ भनेर भन्नुभयो। त्यही भएर मेरो थर्ड पोजिसनमा आउँदाखेरि पनि म धेरै नै खुसी भएँ। त्यहाँ टिभीमा हजुरले रियाक्सन हेर्न सक्नुहुन्छ, मेरो धेरै नै खुसी भएको छु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र यति बेला हामी चर्चित रियालिटी सो सारेगमपको लिटल च्याम्प्समा सेकेन्ड रनरअप बन्न सफल प्रीतम आचार्यको घरमा आएका छौँ र परिवारसहित प्रीतमसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
नमस्ते।
प्रीतम भाइ, कस्तो भइरहेको छ आज? निकै लामो समय पछाडि घर आउनुभएको छ।
आज धेरै खुसी लागिरहेको छ, किनकि म 6-7 महिनादेखि उतै थिएँ र मलाई घरको धेरै याद आइरहेको थियो र आज घरमा आएको छु, धेरै खुसी लागिरहेको छ।
अब बुवा त उहीँ हुनुहुन्थ्यो होइन, आमा यता हुनुहुन्थ्यो, कतिको मिस गर्नुभएको थियो मम्मीलाई?
हजुर, मिस गरेको थिएँ, धेरै गरेको थिएँ।
आन्टी, अब ठ्याक्कै 5-6 महिना पछाडि छोरो भेट्दा चाहिँ कस्तो भयो?
एकदम खुसी भएँ होइन, धेरै दिन पछाडि आफ्नो बाबुसँग अलिक टाढा भएर बसेको थिएँ, अलिकति नरमाइलो लागिरहेको थियो, अहिले अब भेट्दाखेरि धेरै नै खुसी लागेको छ।
घरको हुन्छ नि, लामो समय बाहिर बसेर घरमा अब आज सँगै मम्मी ड्याडीसँगै होइन परिवारसँग बिताउनु भयो, यो क्षणलाई कतिको मिस गर्नुहुन्छ?
धेरै परिवारसँग बसेँ, परिवारसँग सँगै बसेँ र यो क्षणलाई चाहिँ धेरै नै मिस गर्छु।
हिजो तपाईँको स्वागत सम्मानको लागि होइन धेरै नेपालीहरू त्यहाँ हुनुहुन्थ्यो। अब निकै लामो समय पछाडि घर आइराख्दाखेरि तपाईँलाई चाहिँ प्रवेशद्वारमै नेपालीहरूले भव्य स्वागत गर्नुभएको थियो, त्यो देख्दाखेरि तपाईँको स्वागत सम्मानको लागि जति हुनुहुन्थ्यो नि, त्यो देख्दाखेरि कस्तो महसुस भयो?
त्यो देख्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो। मलाई त लागिरहेको थियो थोरैजना यसो स्वागत गरिदिनुहुन्छ, तर उहाँ त पुरा नेपाली स्वागत गर्न आउनुभएको थियो र धेरै नै खुसी लाग्यो।
अब प्रीतम भाइको त्यहाँको प्रस्तुति एकदमै राम्रो थियो, धेरैले भाइलाई होइन विजेता नै बन्छन् भन्ने धेरै चर्चाहरू थियो, तर सेकेन्ड रनरअपमा सीमित बन्नु पर्यो। जति बेला अब हुन्छ नि घोषणा गर्दै गर्दाखेरि बुवालाई चाहिँ मनमा त्यो कस्तो खालको कुराहरू खेलिरहेको थियो?
मलाई त अब पहिला नै हुन्छ, विनरै हुन्छ भन्ने नै मलाई होप थियो। अब गर्दै लाँदा होइन, अब हामी नेपालीहरू अब उहाँहरू पनि राम्रो हुनुहुन्थ्यो, प्रतिस्पर्धीहरू त सबै राम्रो हुनुहुन्थ्यो। अब त्योभन्दा पनि अझै बेस्ट प्रीतमकै थियो, किनभने उसले गाउँदा एक्सप्रेसनहरू होइन, गीतहरूलाई केलाएर सबै कुराहरू गर्थ्यो, उमेरको हिसाबले हरेक कुराले गेस गरेको थियो। तर ठिकै छ, मलाई खुसी नै लाग्यो सेकेन्ड रनर हुँदा पनि। अब जे भन्नुहुन्छ उहाँहरूले अब त्यसैलाई नै हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन, आफूले सोचे जस्तो हुँदैन। तर सबै अधिकांश जनताहरूले सबैजनाले चाहिँ प्रीतमलाई नै गेस गर्नुभएको थियो, मैले पनि गरेको थिएँ। तर अब सेकेन्ड रनर अप भयो, खुसी नै छु।
मम्मीलाई चाहिँ त्यो बेला कस्तो भयो? जस्तो अब पहिलो विजेताको नाम घोषणा गर्दै गर्दाखेरि छोराको नाम आउँछ आउँदैन आउँछ आउँदैन हुन्छ नि मनमा एक किसिमको।
हजुर, मलाई नाम चाहिँ आउँछ नि भन्ने थियो, तर अब कुन पोजिसन आउँछ होइन, अब फर्स्ट रनर अप अब विनर हुन्छ कि भन्ने चाहिँ लागेको थियो। अब सेकेन्ड रनर अप हुँदा पनि खुसी नै लाग्यो होइन, यत्रो आफ्नो देश होइन अर्काको देशमा गएर आफ्नो भाषा होइन अर्काको भाषामा गीत गाउन पनि कति गाह्रो हुन्छ, त्यसलाई पनि सबै यति सानो उमेरमा बाबुले निभाएर सेकेन्ड रनर अप हुँदा पनि म खुसी छु।
हामी सबै।
अनि भाइलाई चाहिँ कस्तो लागेको थियो? विजेता बन्छु भन्ने मनमा थियो थिएन?
मेरो विजेता बन्छु भन्ने त मनमा थियो र अगर विजेता भइनँ भने म सेकेन्ड चाहिँ हुन्छु होला भन्ने थियो। तर पनि म मेरो थर्ड पोजिसनमा आउँदाखेरि पनि म धेरै नै खुसी भएँ। त्यहाँ टिभीमा हजुरले रियाक्सन हेर्न सक्नुहुन्छ, मेरो धेरै नै खुसी भएको छु। र त्यति बेला मलाई विश्वास थिएन कि टप 3सम्म पनि आयो म सारेगामापा लिटल च्याम्प्सको।
तपाईँले त्यहाँनिर जति सहभागी हुनुहुन्थ्यो नि प्रतिस्पर्धी तपाईँको, तीमध्ये चाहिँ यसले चाहिँ मलाई पछार्ला अथवा भनौँ मभन्दा अगाडि यो जाला भनेर सोच्नु भएको व्यक्ति नै विनर बन्नुभयो कि त्योभन्दा अलिकति फरकले चाहिँ त्यो विजेता बन्नुभयो?
हुन त मलाई त सबैको स्वर मन पर्थ्यो, सबैको स्वर को क्वालिटी सबैको अलग अलग थियो, कसैको सबैको ट्यालेन्ट थियो।
सबैको ट्यालेन्टै हो।
र मलाई लाग्दैन थियो कि कोही फर्स्ट र सेकेन्डबाट म छुट्याउन सक्छु, सबैजना राम्रो हुनुहुन्थ्यो।
सबै 101 है।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ नि अब नेपाली बोलिरहेको, नेपाली रहनसहन रीतिरिवाज होइन, एक किसिमको अब हामी त यहाँ हिन्दी प्रयोग त गर्दैनौँ, तपाईँ इन्डियामा गएर पनि त्यति मजाले हिन्दी गीतहरू गाउनुभयो। के थियो पहिलेदेखि नै तयारी थियो कि एक्कासी गएर पनि त्यो प्रस्तुति गर्न सक्नुभएको हो कि खास?
यहाँ चाहिँ मैले केही सिकेको थिइनँ, केही प्र्याक्टिस गरेको थिइनँ। एक दुईवटा गाना सिकेको थिएँ, त्यही पनि त्यसमध्ये कुनै पनि सरहरूले छान्नु भएन एउटा। अनि त्यो चाहिँ अनि त्यसपछि चाहिँ मैले गानाहरू सिक्दै गएँ, सुन्दै गएँ, सुन्दाखेरि आफै त्यो बस्दै गयो, हिन्दी भाषाहरू बस्दै गयो र साथीहरूसँग पनि बोलचाल भयो। अनि त्यसपछि अझै हिन्दीहरू प्रष्ट हुँदै गयो। अनि त्यहाँ चाहिँ अनि गर्दा गर्दै चाहिँ
सुरु सुरुमा त अलिकति कठिन नै भयो होला है।
हजुर सुरु सुरुमा चाहिँ कठिन।
तर तपाईँको सुरुकै गीत छ नि जुन सदस्य आते, त्यो नै एकदमै धेरै रुचाइयो नि है।
हजुर, त्यो गाना रुचाइयो, त्यो सुर ताल सबै मिलेको थियो, तर मेरो हिन्दीको अलिकति त्यो शब्दहरू हुन्छ नि, त्यसमा चाहिँ अलिकति मिस्टेक थियो, त्यही मात्रै मिस्टेक थियो।
त्यहाँ चाहिँ के मिस्टेक थियो भन्न मिल्छ?
त्यसमा चाहिँ मैले ए गुजर्नेमा चाहिँ ए गुजर्ने भनेको थिएँ, त्यस्तो मिस्टेकहरू थियो। अनि त्यहाँ चाहिँ रिचा म्यामले त्यो मिस्टेकहरूलाई चाहिँ हेर्नु भएन, किनकि भर्खरै नेपालबाट आएको छ, अब केही यहाँ आएर सुध्रिन्छ भनेर भन्नुभयो, त्यही भएर।
अब सारेगामापा लिटल च्याम्प्सको यो 6 महिनाको अवधि तपाईँले बिताउनु भयो होइन इन्डियामा, तपाईँले सबैभन्दा बढी मिस गर्ने क्षण पनि त होला, त्यो क्षणको बारेमा बताइदिनुहोस् न।
सबैभन्दा मिस गर्ने क्षण त सबै साथीहरू जब हामी मिलेर खेल्थ्यौँ, सबै साथीहरू मिलेर हामी जस्तै अब केही गेम्सहरू खेल्थ्यौँ, त्यो सबैमा चाहिँ हामीले भन्थ्यौँ कि जो पनि फर्स्ट सेकेन्ड थर्ड होस् त्यसमा केही पनि हामी नरिसाउने, जो फर्स्ट हुन्छ त्यसलाई हामी बधाई दिने, जो सेकेन्ड हुन्छ त्यसलाई पनि बधाई दिने, जो थर्ड हुन्छ कोही पनि नरिसाउने, कोही पनि एक आपसमा घमण्ड नगर्ने भनेर भनेको थियौँ र हामीले सँगै खेलेको त्यो मिस गर्छु म।
त्योभन्दा पनि अब आयुष भाइ त होइन धेरै नजिकको साथी, पहिलेदेखिको सँगसँगै सँगसँगै गइराख्दाखेरि होइन के कुरा हुन्थ्यो तपाईँहरू बिच चाहिँ हुन्छ नि, अब पहिलेदेखिको पुरानो साथी, अब बा एकजना आउट भएर अर्को चाहिँ माथिसम्म पुग्ने हो कि त्यो खालको कुराकानी, अनि यसरी जाउँ है भनेर सहकार्य हुन्थ्यो हुँदैन थियो?
आयुष चाहिँ धेरै मिल्थ्यो मसँग र हामी दुईजना मिलेर गाना सिक्थ्यौँ, गानाहरू प्र्याक्टिस गर्थ्यौँ दुवैजना मिलेर। र मेरो मिस्टेक भयो भने आयुषले मलाई भन्थ्यो र उसको मिस्टेक भयो भने मैले उसलाई भन्थेँ। त्यसरी नै हामी हेल्प गर्थ्यौँ, एक आपसमा हेल्प गर्थ्यौँ र यस्तै कुरा गर्थ्यौँ कि अझै अगाडि बढ्नुपर्छ, हामी अझै मिहिनेत गरेर अगाडि बढ्नुपर्छ, किनकि नेपालको नाम राख्नु छ हामीलाई। र इन्डियामा आएर पनि नेपालमा यत्तिको आउनु भनेको त धेरै ठुलो कुरा हो भन्दै हामी भन्थ्यौँ। र हामीले भनेको थियौँ कि जो पनि फर्स्ट सेकेन्ड थर्ड आओस्, नेपालबाट कोही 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 त एउटा फर्स्ट सेकेन्ड थर्डमा आउँछ।
आन्टी, अब पढाइ छ नि हाम्रो प्रीतमको धेरै छुटिसकेको छ, तपाईँले चिन्ता पनि व्यक्त गर्नुहुन्थ्यो, भाइ उतै हुनुहुन्थ्यो होइन हामीसँग कुराकानी गर्दाखेरि, अब चाहिँ के हुन्छ, कसरी अगाडि बढाउने?
अब पढाइको कुरामा लिएर अब त्यो चाहिँ अब हामीले पनि अलिकति विचार गर्छौँ होइन, अलिकति अब स्कुलको सरहरूले पनि अलिकति उहाँहरूले पनि हेरिदिनुहुन्छ, उसको अहिले पढाइ अलिक छुटिरहेको छ, त्यसमा चाहिँ अब सबैजना भएर नै मिलेर अब क्लास होम ट्युसन भए पनि घरमा राखेर भए पनि छुटेको कुराहरूलाई लिएर अब सरहरूले पनि क्लासमा पनि अलिकति ध्यान दिनुहुन्छ, त्यसमा अब सबैले मिलेरै गर्ने हो जतिसम्म आज छुटेको छ त्यो।
यो अब धेरै स्वागत सम्मान पनि भइसक्यो, अब सम्मानको कार्यक्रम पनि रहेको छ, के छ अङ्कल आजको सेड्युल चाहिँ?
आजको सेड्युल चाहिँ अब जति पनि इन्टरभ्यूहरू छ होइन, जति पनि साथीहरूले सबैले जनमा भेट्ने कुराहरू छ त्यो चाहिँ सेन्ट्रल प्लाजामा नै भेट्ने कुरा छ 4 बजी पछाडि। आज चाहिँ सबै सकेर अनि भोलिदेखि अलिकति बाबुलाई स्कुलकै तयारीमा चाहिँ गरौँ भन्ने हाम्रो सबैको सोच छ।
भोलिदेखि स्कुल जान्छ।
आज जति पनि इन्टरभ्यूहरू छ, जसले जे जे सोध्नु छ, भेटघाटको कार्यक्रमहरू छ, सम्मानको कुराहरू यदि रहलपहल छ भने सबै सेन्ट्रल प्लाजामा आज इटरीमा गएर चाहिँ उ गर्ने 4 बजी पछाडि 4 बजी भन्ने कुरा भइरहेछ आज।
भने पछाडि भोलिदेखि चाहिँ भाइको पढाइ निरन्तर अगाडि बढाउने।
हजुर हजुर, भोलिदेखि चाहिँ निरन्तर पढाइलाई नै फोकस गर्ने भन्ने भइरहेछ।
प्रीतम भाइ, अब त्यति धेरै होइन सेलिब्रेटीहरूसँग भेट भयो तपाईँको होइन, चर्चित सेलिब्रेटीहरू जसलाई अब धेरैले भेट्न खोज्छन्, तपाईँले सहजै भेट भयो तपाईँको होइन, धेरै कुराहरू उहाँले पनि सेयर गर्नुभयो होला तपाईँलाई। सबैभन्दा खुसी चाहिँ कोसँग भेट्दाखेरि अलिकति हुन्छ नि तपाईँलाई पनि भेटौँ भेटौँ लागेको, खुसी लागेको क्षण चाहिँ
भेट्दाखेरि त सबैजना राम्रो हुनुहुन्थ्यो, सबैजनाले मलाई माया गर्नुभएको थियो, सबैजना धेरै सपोर्ट गर्नुभएको थियो सबैजनालाई। र सबैभन्दा बढी चाहिँ मलाई उदितजीसँग भेट्दाखेरि भएको थियो।
के भन्नुभयो उहाँले चाहिँ? जस्तो अब उहाँ पनि नेपालबाटै हुनुहुन्छ होइन, उहाँसँग त अब तपाईँको अलिकति धेरै कुराकानी भयो होला, सपोर्टको कुराहरू हुन्छ, केही भन्नुभयो?
उहाँले चाहिँ मलाई नेपालीमा हामीले कुराकानी गऱ्यौँ र उहाँले चाहिँ जब सुट सकिएको थियो आउट अफ क्यामेरा, त्यति बेला चाहिँ मलाई भन्नुभएको थियो कि तिमी र हामी एक दिन अवश्य पनि काम गर्छौँ, तिम्रो स्वर धेरै राम्रो छ, तिम्रो स्वर मलाई धेरै मनपर्छ र कुनै अवसर पायो भने म तिमीलाई बोलाउँछु भन्नुभयो।
जस अपर्च्युनिटीको लागि कुराकानी गर्नुभएको छ। अब भाइसँग कुराकानी गरिसके पछाडि भाइको गीत सुनिएन भने मजा हुन्न अन्तर्वार्ता, एउटा कुनै नेपाली गीत है भाइबाट हामी सुन्न चाहन्छौँ।
गला चाहिँ अलिकति दुखिरहेको छ, त्यो पनि गाउन चाहन्छु। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you.
वा, एकदमै राम्रो। अब भाइको चाहिँ फ्युचर प्लानिङ के छ भाइ?
अब फ्युचर प्लानिङ चाहिँ त्यस्तै गीतहरू रेकर्ड गर्ने र एल्बमहरू रेकर्ड गर्ने, अनि त्यस म्युजिक भिडियोहरू बनाउने, अनि फिल्ममा गाउने अफर आयो भने पनि फिल्ममा पनि मेरो एउटा गीतको अफर आइरहेको छ मलाई 1000 जुनीसम्म त्यो पनि एउटा फिल्मकै गाना हो र त्यसको अफर आइरहेको छ र त्यो पनि गाना म रेकर्ड गर्नेछु। र अरू चाहिँ तिमीले बाटो फेऱ्यौ 2 चाइल्ड भर्जनबाट पनि आउँदैछ मेरो, र त्यस्तै रेकर्डहरू गर्ने।
अब भोलिदेखि विद्यालय जाँदै हुनुहुन्छ होइन, धेरै लामै समय भइसक्यो विद्यालय पनि छुटेको होइन, साथीहरू पनि धेरै मिस गरिराख्नु भएको छ होला, कतिको एक्साइटेड हुनुहुन्छ?
कन्सर्ट्सहरू धेरै एक्साइटेड छु किनकि यत्रो महिनासम्म साथीहरूलाई नभेट्दाखेरि अलिकति दुःख लागिरहेको थियो र भोलि गएर भेट्छु, धेरै खुसी लाग्छ।
हुन्छ, यो समय अनि सन्दर्भको लागि विशेष गरेर प्रीतम भाइलाई फेरि पनि कङ्ग्रेचुलेसन होइन, अझै राम्रो होस् भाइको फ्युचर। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबै दर्शकहरूलाई म thank you भन्न चाहन्छु किनकि सबैजनाले सपोर्ट गरेर मलाई यहाँसम्म पुर्याइदिनु भयो, सबैजनाले मलाई माया र हौसला दिनुभयो र म मेरो प्यारेन्ट्सलाई पनि thank you भन्न चाहन्छु। मेरो दिदी जो क्यामेरामा हुनुहुन्न अहिले, उहाँलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। र मेरो प्रिय राजु केसी सर, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मलाई अहिलेसम्म सबैजनाले मलाई धेरै सपोर्ट गरिरहनु भएको छ, सबैजनाले माया गरिराख्नु भएको छ, सबैजनालाई हृदयदेखि नै thank you भन्न चाहन्छु। र जेटिभीलाई पनि thank you भन्न चाहन्छु यहीँदेखि। र जति पनि पत्रकारहरू हुनुहुन्छ, जति पनि उहाँले मलाई अहिले भाइरल बनाइराख्नु भएको छ, सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आन्टी के भन्नुहुन्छ?
हजुर, म एउटा प्रीतमको आमा होइन, मैले एउटा प्रीतमलाई जन्म दिएर अब यत्रो पारेँ होइन, अब यत्रो उसले देशको एउटा नाम राखिरहेको छ। अब हजुरहरूले कसरी अगाडि बढाउने, कहाँसम्म लाने, कसो गर्ने भन्ने एउटा सारा एउटा देश नेपालको जिम्मा आएको छ। हजुरहरूले एउटा देशको नाम राखेर आएको छ। हाम्रो मात्रै छोरा होइन, अहिले एउटा देशकै छोरा भएको छ। त्यसमा हामी धेरै खुसी छौँ। अन्तिममा देश विदेशमा रहेको सम्पूर्ण नेपालीहरूले आजसम्म प्रीतमलाई सपोर्ट, साथ, सहयोग गरेर यहाँसम्म ल्याउनु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिएर माया गरिदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
अङ्कल के भन्नुहुन्छ अन्तिममा?
मेरो पनि कुरा त्यही हो। नमस्ते। बाबुलाई जसरी माया गर्नुभयो सबै श्रोताहरूले होइन, देश विदेशमा छरिएर बस्नुभएको नेपाली आम जनताहरूले बाबुको भिडियोहरू सेयर गरेर हरेक प्रोमोहरूलाई सेयर गरेर भाइरल गरिदिनु भयो, उसलाई गीत गाउनमा प्रमोसन गरिदिनु भयो, हौसलाहरू बढाइदिनु भयो। यसरी नै सधैँभरि नै हौसलाहरू बढाएर उसलाई सुझाव सल्लाहहरू दिइराख्नु होला, उसलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
Thank you.
नमस्ते।